हालेलुया। फेरि पनि तपाईहरुलाई जय मसीह र फेरि पनि तपाईहरुलाई परमेश्वरको वचन, शक्तिशाली वचन लिएर आएको छु। वचनको टपिक सेम टु सेम हो। परमेश्वरले चमत्कार काम गर्ने कामदार चाहनुहुन्छ। यो चाहिँ दोस्रो भाग हो। दोस्रो भागमा आएको छु। दोस्रो, no no no, I am sorry, तीस्रा भागमा आएको छु। पहिलो दोस्रो भाग भए तीस्रा भागमा आएको छु र तीस्रा भागको जो वचनहरू फेरि तपाईहरुको समक्षमा म प्रस्तुत गर्न लागेको छु। र विशेष गरेर यो वचनहरू प्रस्तुत गर्नभन्दा पहिला परमेश्वरको वचन मत्ती 10:7 र 8 पद अनुसारलाई हामी हेर्नेछौँ। र यहाँ भनेको छ, यो वचन तपाईले सुरुदेखि अन्तसम्म राम्ररी हेर्नुहोस्। यो वचन तपाईले बुझ्न सक्नुहुन्छ अनि तपाई आशिषित हुन सक्नुहुन्छ र यो वचन बुझेर तपाईले जो शक्तिशाली कामहरू गर्न सक्नुहुन्छ। मत्ती 10:7 र 8 पदले भनेछ, परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। एक्ज्याक्टली परमेश्वरको राज्य नजिक आइपुगेको छ, किनभनेदेखि धेरै वचनहरूमा लेखिए अनुसार भूकम्प आउनेछ, महामारी आउनेछ, विभिन्न प्रकारका प्रकोपहरू आउनेछ, सुनामी आउनेछ, यी कुरोहरू भइसकेको छ। महामारी पनि तपाईँ र हामीले देखिसकेका छौँ, हाम्रो जेनेरेसनमा देखिसकेका छौँ र महामारी कुन तरिकाले आएको थियो भन्ने कुरोहरू बुझिसकेका छौँ। त्यस्तै प्रकारले भूकम्प त कति आइसकेको छ, सुनामी कति आइसकेको छ। यो परमेश्वरको आगमनको समय आइसकेको छ र परमेश्वरको अब राज्य सुरु हुन आँटिसकेको छ। हालेलुया। अब धेरै छैन। त्यही भएर तपाईँ र हामीले सेवकाई गर्दाखेरि परमेश्वरको राज्य आइसकेको छ भनेर हामीले चाहिँ सेवकाई प्रचार प्रसार गर्नुपर्ने हुन्छ, किनकि परमेश्वरको वचनले नै तपाईँ र हामीलाई स्पष्टीकरण गरेको छ। स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। मत्ती 10:7 स्पष्ट कुराहरू भनिसकेको छ। हालेलुया। त्यही भएर आजको दिन तपाईँ र हामीले कुनै कुरो लुकाउन सक्दैनौँ, पाप लुकाउन सक्दैनौँ। हाम्रो परमेश्वरले पाप जान्नुहुन्छ, बुझ्नुहुन्छ, देख्नुहुन्छ। हामीले जे नै गरेर भए पनि हामी लुक्न सक्दैनौँ, लुकाउन सक्दैनौँ। हालेलुया। त्यही भएर परमेश्वरको राज्यमा हामी प्रवेश जब हुन्छौँ, हामी लुक्न सक्दैनौँ। परमेश्वरको राज्यमा कुनै पनि व्यक्ति लुक्न सक्दैन। त्यसको न्याय 100% हुन्छै हुन्छ, 100% हुन्छै हुन्छ। यो समय आएको छ, बरु सावधानी भइकन परमेश्वरको राज्यलाई बुझेर परमेश्वरको राज्यप्रति संलग्नता भएर आफूले पश्चाताप गरेर परमेश्वरसँग क्षमा माग्यो भने प्राप्त गर्न सक्छ, क्षमा प्राप्त हुन सक्छ। नत्र भनेदेखि नरकको कुण्डमा कहिले नमर्ने, ननिप्ने आगो, कहिले नमर्ने किराले लाइफ टाइम स्पिरिचुअललाई, आत्मालाई खाइरहनेछ। यो शरीर केही पनि होइन। यो शरीर हामीले एक दिन छोड्नुपर्छ। यो शरीर केवल यो संसारमा हुँदाखेरि एउटा यात्राको एउटा उद्देश्य लिएर आएको मात्र हो। हामी एउटा यो संसारमा आएर यात्राको दौरानमा एउटा डेरा बनाएर बसेको मात्र हो। यो समयमा हामीले कस्तो काम गरेका छौँ भन्ने कुरो चाहिँ तपाईँ र हाम्रो लागि जज गर्ने माथि परमेश्वर हुनुहुन्छ, उहाँले जज गर्नुहुन्छ। त्यही भएर यो संसारमा तपाईँ र हामीले धेरै उथल पुथल कुराहरू गर्छौँ, नचाहिँदा कुराहरू गर्छौँ, धेरै टेक्निक ट्यालेन्ट लगाएर कुरा गर्छौँ, यस्तो होइन त्यस्तो होइन भनेर भन्छौँ। तर वास्तवमा तपाईँ र हाम्रो जज गर्ने तपाईँ र हामी होइन, तपाईँ र हाम्रो जज गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही भएर तपाईँको लागि मैले जज गर्न सक्दिनँ, मेरो लागि तपाईँले जज गर्न सक्नुहुन्न। तपाईँ र हाम्रो बिचमा केवल क्रिटिसाइज मात्र हुन्छ, फल्ना यस्तो, देशका यस्तो, यो नहुनु पर्ने, यो हुँदै होइन भन्ने कुरा मात्रै हुन्छ। तर सबै कुरो देख्ने र जान्ने बुझ्ने पृथ्वीको सारा मानव जातिलाई जज गर्नुहुने महान परमेश्वर उहाँ सर्वविदितै हुनुहुन्छ। हालेलुया। त्यही भएर तपाईँ र हामी जब सोझो बनेर हामी परमेश्वरको महिमा गर्दै जान्छौँ, परमेश्वरको आश्चर्य काम गर्दै जान्छौँ, त्यति नै हामी स्वर्गीय स्थानको सहभागी हुँदै जान्छौँ। यो संसारमा हामी झगडा गर्नुको लागि, मारपिट गर्नुको लागि होइन। प्रभु येशूलाई विश्वास गर्नुको कारण तपाईँ र हाम्रो प्रतिवाद, वाद प्रतिवादको लागि होइन। तपाईँ र हामी काँटो काँट लगाएर परमेश्वरको शिक्षालाई एक आँगनमा बाँडचुँड गरेर तपाईँ र हामी स्वर्गीय स्थानको लागि सक्षम वर्कर बनेर।
तयार हुनको लागि हामी बढ्नुपर्ने समय आएको छ। हालेलुया, धन्यवाद छ। अब किनभने परमेश्वरको वचनले भनेको छ, मत्ती 10:8 अझै भनेको छ, बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पाए सित्तैमा देऊ। हालेलुया। धेरै आज विश्वासीहरूले, अगुवाई परिवारहरूले पनि सित्तैमा पाएको कुराहरू पनि विश्वासीहरूलाई दिन चाहँदैनन्। परमेश्वरले तपाईँ र हामीलाई सित्तैमा दिनुभएको कुरो छ। त्यही भएर तपाईँ र हामी बीचमा बाँडाबाँड गर्नुको लागि नै मिडियाको मार्फतबाट यसरी परमेश्वरको वचनको प्रस्तुतिकरण तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्नुहुन्छ। यो कुरोहरू सुरुदेखि अन्त जस व्यक्तिले सुन्छ भने उसको जीवन परिवर्तन हुन्छ अनि उसको सोच परिवर्तन हुन्छ। हालेलुया। तपाईँ र हामीलाई सक्षम वर्कर हुनको लागि सफलताको कार्य गर्ने एउटा कामदार हुनको लागि नै हाम्रो प्रभु येशूले दिनुभएको अथोरिटी मुताबिक के भनेको छ भन्दाखेरि यहाँ मत्ती 10:8 बिमारीलाई निको पार। आज मण्डलीमा कति बिमारी छन्, धेरै मण्डलीमा देखिराख्नु भएको छ, तपाईँले देख्नु भएको छ, हामी सबैले देखेका कुरा छ। धेरै बिमारीहरूले सताइराखेका छ, सुगर, प्रेसर, विभिन्न प्रकारका कुराहरू दुष्ट आत्माको बन्धनमा बाँधिराखेका छन्। तर पनि हामी अगुवाईले प्रार्थना गर्दाखेरि आठा भनेर हल्लिँदैन, कारण तपाईँ र हामीले परमेश्वरको आज्ञालाई सही तरिकाले प्रयोग गरेका छैनौँ। हामी आफै टेक्निक ट्यालेन्ट लगाएर हामी काम गर्न खोजिराखेका छौँ। त्यही भएर तपाईँ र हाम्रो प्रार्थनामा एउटा भूत पनि हल्लिँदैन। हालेलुया। नत्र भने भूत के हो? परमेश्वरको नजिकमा पवित्र आत्माको ताकतलाई लिएर दुष्ट दियाबलसलाई पैतालामुनि दबाउने अधिकार र अथोरिटी तपाईँ र हामीले पाएका छौँ। लुका 10:19 हेर्नु भने वृक्षलाई कुल्चन, सजीवलाई कुल्चन, सर्पलाई कुचल्न, त्यो दुष्ट पिशाच तन्त्र मन्त्र पिशाच रोग व्याधलाई कुल्चने अथोरिटी तपाईँ र हामीले पाएका छौँ। तर वास्तवमा कतिपय पवित्र बाइबलका वचनहरू टपक्क टिपेर पर फालिदिएका छन्, प्रयोग गर्दैनन्। प्रयोग नगर्नुको कारणले गर्दा नर्मली विश्वासी बनेर, नर्मली अगुवाई बनेर धेरै मानिसहरूले काम गरिराखेका छन् अनि थाकिराखेका छन्। जब पवित्र आत्माले काम गर्नु भएन भने तपाईँ र हाम्रो बलबुत्ताले, तपाईँ र हाम्रो सम्पत्तिले कहिलेसम्म सक्ने? रोगी हुन्छ, हस्पिटलमा पठाइदियो, दिनै पर्यो पैसा, आफ्नो विश्वासीलाई दिनु पर्यो नि। दिँदा दिँदा तपाईँको मण्डलीको बजेट खतम भइसक्यो, अनि तपाईँले कहिलेसम्म दिनुहुन्छ? त्यस्ता बिमारी कति हुन्छन्। अनि दिँदै जानुहुन्छ, तपाईँ खाली हुँदै जानुहुन्छ, अनि तपाईँ दिनु छोड्नुहुन्छ, तपाईँलाई मण्डलीले पनि छोडिदिन्छ। हालेलुया। जब तपाईँले सहयोग गर्नुहुन्न, मण्डलीले पनि तपाईँलाई छोडिदिन्छ। त्यसैले पैसाको सेवकाई तपाईँ र हामीले गर्नु हुँदैन, टेक्निक ट्यालेन्टको सेवकाई गर्नु हुँदैन। पवित्र आत्माको अभिषेकको माध्यमद्वारा तपाईँ र हामीले सेवकाई गर्छु भनेदेखि पवित्र आत्माले तपाईँको लाइफ टाइम यति साह्रो चमत्कारी काम गर्नुहुनेछ। रोगीलाई निकाल्नुको लागि, मरेकोलाई पनि जिउँदो बनाउने अथोरिटी पवित्र आत्माको अभिषेकद्वारा तपाईँ र हामीले पाएका छौँ। तपाईँको मण्डलीमा एउटै मात्र मरेको जिन्दा बनाउ, तपाईँको प्रार्थनाद्वारा जिन्दा भयो भने हो जिजस, त्यस्ता मण्डली लाखौँ मण्डलीले तपाईँलाई फलो गर्नेछ। हालेलुया। मान्छेको जीवन महत्त्वपूर्ण छ, तर मान्छेको जीवन जुन ठाउँमा बाँच्दैन भने, जुन ठाउँमा सुरक्षा छैन भने त्यो ठाउँलाई मान्छेले वास्ता गर्दैन। तर जुन ठाउँमा मरेको मुर्दा पनि जिउँदो हुन्छ भने तपाईँको मण्डलीमा 1000 जना छ भने 50,000 तपाईँको मण्डली थपिनेछ। हालेलुया। यो क्रम चाहिँ हाम्रो प्रभु येशूले गर्नुभएको मिनिस्ट्री हो। हालेलुया। अनि प्रभु येशूले त्यही तरिका मिनिस्ट्री गर्नुको लागि तपाईँ र हामीलाई ह्यान्डओभर गर्नुभएको छ। आज उहाँले दिनुभएको कुराहरू हामीले फलो नगरेको कारणले, वास्ता नगरेको कारणले हामी कमजोर हुन सक्छौँ। तर उहाँको एक एक वर्ड्स तपाईँले वास्ता गर्नुहोस् त, तपाईँ येशू जस्तो बन्न सक्नुहुनेछ। हालेलुया। तपाईँको प्रार्थनामा मुर्दा जिउँदो हुनेछ। तपाईँको प्रार्थनाले भूत आत्माहरू निस्किनेछ। तपाईँको प्रार्थनाले, हालेलुया, यति साह्रो चमत्कारिक कुष्ठ रोगीहरू लङ्गडा पनि हिँड्न थाल्नेछ। हालेलुया, हालेलुया। धेरै ठाउँमा दक्षिण भारतमा तपाईँले हेर्नुभयो भनेदेखि मिलियन मिलियन बिलिभरहरू, नन बिलिभर पनि फलो, नन बिलिभर बिलिभरले फलो गरिराखेका छन्। मण्डलीका त्यो चमत्कारी अभिषेक भएको पात्रहरूलाई फलो गरिराखेको छ। किन? निको हुनको लागि, छुटकारा हुनको लागि, चङ्गाई हुनको लागि फलो गरिराखेको छ। विदेशमा बेन्नी हिमलाई हेर्नुहोस्, बेन्नी हिमको मिनिस्ट्रीलाई तपाईँले हेर्न सक्नुहुन्छ। किन? उसको सेवकाईमा लङ्गडा हिँड्छ। हालेलुया। कुनै पनि व्यक्तिले लङ्गडा छ भने त्यो हिँड्न चाहँदैन र, अन्धा छ भने त्यसले देख्न चाहँदैन र, गुगा छ भने त्यसले बोल्न चाहँदैन र, बहिरा छ भने त्यसले सुन्न चाहँदैन र, हरेकले चाहन्छ। त्यही भएर यदि तपाईँको मिनिस्ट्री तपाईँको प्रार्थनाद्वारा लङ्गडा हिँड्न थाल्छ भने लाखौँ लङ्गडाले तपाईँको चर्चमा भरिनेछ, अनि चङ्गाई हुनेछ, निको हुनेछ, अनि अरू हरेक व्यक्तिले तपाईँको चर्चमा आँटी नआँटी मिलियन मिलियन हुन सक्नेछ। तर वास्तवमा हाम्रो प्रभु येशूको मिनिस्ट्रीलाई हामीले फलो गर्छौँ भने, प्रभु येशूको मिनिस्ट्रीलाई हामीले मान्छौँ भनेदेखि, हालेलुया, धेरै मण्डलीमा त पवित्र आत्माको सेवकाई मान्दैनन्। हालेलुया। तर मान्ने मण्डली पनि छन्, नमान्ने मण्डली पनि छ, आफ्नो आफ्नो विधान हो। तर वास्तवमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पवित्र आत्माले तपाईँलाई शक्तिशाली तरिकाले चलाउनु भयो भनेदेखि तपाईँलाई भार पर्दैन। तपाईँले कति मण्डलीलाई पुस गर्नुहुन्छ, तपाईँ पुस गर्दा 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 तपाईँ थाकिसक्नु भएको हुन सक्छ। अब तपाईँले पुस गर्दा गर्दा पनि नभएपछि तपाईँले छोडिदिनुहुन्छ, अनि त्यो मण्डली आत्मामा मरेर जान्छ। त्यसको लेखा चाहिँ कसले बोक्नुपर्छ? अगुवाईले भोग्नुपर्छ। जो अगुवाईले भोग्नुपर्छ। हालेलुया। यो हामी नसोचौँ यसलाई मैले सकिनँ, यसलाई म हटाइदिउँ। मण्डलीमा एक लाख मण्डलीमा, तपाईँको मण्डलीमा 1 लाख हुन सक्ला, तर 1 लाख मध्ये एउटै तपाईँको मण्डलीमा पनि लस भयो भने 1 लाख पुग्न एक कमी जति छ नि, त्यसको इनाम तपाईँले 1% पनि पाउनुहुन्न। हालेलुया। हाम्रो प्रमेश्वरले एउटा पनि आत्मा लस भएको चाहनुहुन्न। हालेलुया। धेरै हामी सेवकहरू छौँ, ए त्यो त आउन मान्दैन, त्यसले चाहिँ के भन्छ, गर्न मान्दैन, ए त्यसको घरमा किन जानु प्रार्थना गर्नु, ए त्यसको लागि प्रार्थना किन गर्नु। हामीले गलत गर्दैछौँ, हाम्रो सोचमा गलत हुँदैछ। एक दिन त्यो आत्मा लस भयो भने 100 भेडामा एउटा लस भयो भने 99 भेडाको इनाम तपाईँले पाउन सक्नुहुन्न। त्यो एउटाले 99को इनाम सबै मेटिदिन्छ। त्यही भएर प्रिय, तपाईँले खेलाची सेवकाई नगर्नुहोस्। तपाईँ हामीले खेलाची सेवकाई नगरौँ। तपाईँ र हाम्रो सेवकाई खेलाची भयो भने प्रिय, लाइफ टाइम गरेको मिहिनेत मट्टीमा मिल्न जान सक्छ। त्यही भएर परमेश्वरले तपाईँ र हामीलाई सक्षम वर्कर बनाउन चाहनु भएको छ। सक्षम वर्कर नै, अल्छी नगर्ने, ताकि हरेक फसलहरूलाई भेला पारेर धनसारमा राख्नको लागि, ढिकुटीमा राख्नको लागि तपाईँ र हामीलाई सक्षम वर्कर, पवित्र आत्माको अभिषेकलाई दिएर हाम्रो परमेश्वर प्रभु येशूले अथोरिटी दिनुभएको छ। हालेलुया। यो साधारण अथोरिटी होइन। यो अथोरिटीलाई लिएर हामी चल्छौँ भनेदेखि तपाईँ र हाम्रो सेवकाईमा संसार हल्लिनेछ। हालेलुया।